नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। केही दिनदेखि चर्चामा रहेको यो चाहिँ राजदुहाले जो माई खोलाको ठ्याक्कै यो पश्चिमपट्टि हामी आएका छौँ दर्शकवृन्द। यहाँ चाहिँ एकजना माता, 23 वर्षकी माता युवती प्रमिला कार्कीले चाहिँ सपनामा देखेको शिला यहाँ उत्पत्ति भयो र सपनामा देखेको कुरा यहाँ उत्खनन गर्दाखेरि ती शिलाहरू देखे र शिला भेटिएपछि अहिले ती शिलाहरूलाई बाहिर राखेर पुजिराखिएको छ। यसबिचमा यहाँनिर विभिन्न धामी झाँक्री विभिन्न व्यक्तिहरू जसले आस्था राख्ने पनि आए अनि आस्था नराख्नेहरू पनि आए, जसले आफ्नो क्षेत्रबाट कमेन्टहरू गर्नुभयो। आज हामी यो ठाउँमा आएका छौँ जहाँ चाहिँ इलामलाई एउटा पर्यटकीय स्थल भनिरहँदाखेरि यो कुराले अहिले इलामलाई दोस्रोचोटि चिनाइराखेको छ। हामी यो क्षेत्रमा आइरहँदाखेरि भत्केका बाटाहरू अझै पनि चाहिँ बनिसकेका छैनन्, जति चाहिँ पहिरोले भत्काएका बाटो माटोहरू हटाइसकेको छैन, तर त्योभन्दा पनि धेरै चर्चा अहिले यो शिलाको छ र देश विदेशबाट हेर्नेहरूका लागि आज हामी यहाँका बारेमा सत्य तथ्य घटनाहरू लिएर आएका छौँ। यहाँको सत्य घटना के हो, यो शिला कसले लान्छ, अब यहीँ राखिन्छ कि यहीँ मन्दिर बनाइन्छ कि यहाँनिर चाहिँ आएर विभिन्न लात्तीहरू हान्ने, यहाँ आएर बसेर चाहिँ यो धर्ममा प्रति नास्तिक देखाउनेहरूलाई के गरिन्छ, यहाँका विषयमा सम्पूर्ण कुराहरू हामीले लिएर आएका छौँ। यो चर्चाका लागि पनि होइन, एउटा हिन्दू धर्ममा शिलालाई पुज्ने हाम्रो परम्परा पनि छ, हामीले पुजिआएका छौँ। यी स्तम्भहरू जुन हामीले मन मुटुमा राखेका धेरै छन्। पाथिभरा मन्दिरलाई पनि मातालाई पनि एउटा ठुलो विश्वासका साथमा छातीमा राखेर हिँड्छौँ हामी। छेलिएको छ, यहाँबाट नाग निक्लेको छ। यो कारणले हिन्दू धर्ममा विश्वास गर्ने कुराहरू धेरै छन्। आज हामी यहाँबाट भिडियो देखाउँदैछौँ, सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्नुहोला। कसरी सुरक्षा दिँदैछ यो मूर्ति, यहाँबाट यो शिलाहरू लगिन्छ कि लगिँदैन, अनि यहाँ के गरिन्छ, कसले के गर्नु हुँदैछ, राति कसरी सुरक्षा व्यवस्था गरिराखिएको छ, सम्पूर्ण कुराहरू हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ।
अब यसलाई चाहिँ संरक्षण अहिले त हामी समिति यसलाई व्यवस्थापन गर्नको लागि समिति बनाउनु खोजेका थियौँ र पनि संरक्षण गरिरहेका छौँ। यहाँ भक्तजनहरूले ल्याएको जुन भेटीहरू चाहिँ एक ठाउँ हामी गणेश कार्कीकोमा जम्मा गर्दै गरेको छौँ। र अब समिति बनाएपछि चाहिँ यिनको व्यवस्थापन कसरी बन्छ त भन्दाखेरि हामीले सोध्यौँ यहाँ आउने जाने आउने जुन माताहरू झाँक्रीहरूलाई सोद्धाखेरि यिनलाई चाहिँ त अब 5जना चाहिँ कन्या केटीहरू चाहिँ चेलीहरूलाई ल्याएर चाहिँ उनीहरूले चाहिँ अब राखेर चाहिँ यिनलाई उठाउनु पर्छ र एउटा चोखो एउटा दुध र गोबर अनि कोइला ल्याएर चाहिँ यहाँ पहिला धुप धमार गरेर यसलाई मान मान्यता गरेर चाहिँ अनि निकाल्दाखेरि चाहिँ ऊ निस्किन्छ नभए निस्किँदैन भन्ने कुरा आएको छ। त्यही अनुसार हामी अब समिति हामी बनाएपछि यहाँ अलिकति यहाँ माथि हामी यहाँ चढाउनेछौँ। यहाँ चढाएर तल जुन गरेर हामी गर्छौँ र हामी जति पनि यहाँ भक्तजनहरूले दिएको जुन चढाएको जुन पैसा एक रुपियाँ पनि हामी हिनामिना नगरिकन यही पञ्चकन्या देवी माताकै नाममा हामी काम गर्नेछौँ। र यहाँ नपुगेका कुराहरू चाहिँ मिडिया मार्फत हामी विभिन्न सङ्घ संस्था हामी हातेमालो गरेर जानेछौँ। र होइन चन्दा अघि यो सूर्योदय नगरपालिका के अरे के खड्का नाम बिर्सेँ, खड्का 9 नम्बर वार्डको खड्काले चाहिँ एउटा 1000 छोडिराख्नु भएको छ, मैले नाम टिपेको छु। भोलि उहाँ पनि सदस्यमा रहनुहुनेछ र जसो सहयोग गर्ने ताताहरूलाई चाहिँ हामी जति दिनुहुन्छ हामी थाप्दैनौँ लिँदैनौँ हामी भन्दैनौँ। यो पञ्चकन्या देवी माताको नाममा चाहिँ आउने सहयोग हामी यी नाम यहीँ राख्नेछौँ। र यहाँ बाटो बनाउनु पर्नेछ, यो जुन खोलालाई चाहिँ एउटा एकापट्टि पठाउनु पर्नेछ र यहाँ बाटो बनाइदिनु पर्नेछ। यहाँ व्यवस्थापन यसो यहाँबाट छेकेर ल्याएर चाहिँ यहाँ भक्तजनहरूको चाहिँ उपस्थितिको लागि चाहिँ यो व्यवस्थित गर्नुपर्नेछ र धेरै कामहरू छ। र म मिडिया मार्फतबाटै म सहयोग गर्नुहुने पक्कै यो मिडिया मार्फत सहयोग गरिदिनुहोस् यो भन्ने म कुरा राख्न चाहन्छु। र देश विदेशमा रहनुहुने यो मिडिया हेरिरहनु हुने इष्टमित्रहरूलाई चाहिँ म सहयोगको पनि अपेक्षा राख्छु। म संरक्षण अहिले त संरक्षण मात्रै हामी भएको छौँ, समिति भएको छैन, बनिएको छैन। यी संरक्षणको हैसियतले म यो मिडिया हेरिरहने इष्टमित्रहरूलाई चाहिँ यहाँ यो व्यवस्थापनको लागि चाहिँ संरक्षणको लागि चाहिँ केही सहयोग गरिदिन पनि म अनुरोध गर्छु। यो कन्फर्मै भएको हो र म सुरुदेखि नै माताले मैले सोधेँ, सपनामा अब देखेर 6 बजी आएर यहाँ खन्नु थालेँ।
र पछाडि मात्रै म यसरी माता उत्पन्न भएर आएको छ भनेपछि म कुदेर आएँ, हेरेँ होइन। हेर्दै जाँदा यो निकालिसकेको थियो, यी तिनवटा निकालिसकेको थियो र कान्छी देवी यहाँ छ भनेर त्यहाँ देखायो। अनि मैले त सोधेँ उसलाई, सोद्धाखेरि तपाईँ यहाँ त अब हामी अन्धभक्तहरूलाई चाहिँ तपाईँले आँखा देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यो तपाईँले लिएर जाँदा तपाईँलाई के त्यसरी दुःख दिने, क्षति हुने तपाईँलाई हुँदैन त भनेर हुँदैन। अनि यहाँबाट तपाईँले लाँदाखेरि चाहिँ के यहाँ क्षति हुँदैन भनेर चाहिँ त्यस्तो हुँदैन, यो यस्तो बाटोघाटोहरू सबै छेदविच्छेद भएको छ, यो पञ्चकन्या देवीको कारणले छेदविच्छेद भएको हो कि भनेर सोद्धाखेरि होइन भनेर कुरा गर्नुभयो होइन। र त्यसरी अनि होइन यहीँ नै चोखो नितो गरेर यहाँ राख्दाखेरि चोखो नितो हुँदैन भन्यो होइन, तपाईँको उपस्थितिमा यहाँ राखेर चोखो नितो गर्ने भनेर त्यो पनि हुन्छ। मैले देखाएँ यही भित्ता, यो टिन भएको भित्तामा त्यहाँ चढाउने भनेर देखाउँदा हुन्छ यसरी गर्दा त भन्ने उहाँले बोल्नुभयो। तर पछाडि उहाँलाई पनि उचाल्ने होइन, उहाँको कोही काका, कोही दाजु, कोही माइती, कोही बाबुहरू चाहिँ उफ्रिन थाले। त्यही विवादमा आउँदै जाँदाखेरि पछाडि फेरि मेयर र उपमेयर फेरि दोहोऱ्याएँ। अस्ति मैले बोलेको थिएँ, मेयर र उपमेयरलाई चाहिँ मैले फोन गरेर सोधेँ, यो चेलीलाई चाहिँ ढुङ्गा यसो सपना देखाएको छ, यसरी शिला एउटा पाथिभरा माताको चाहिँ पञ्चकन्या देवी शिला उत्पन्न भएको छ र उहाँलाई साथ दिनु पर्यो अब भनेर चाहिँ मेयर उपमेयरलाई मैले कुरा राखेँ र सडकको डीलाई मैले कुरा राखेँ, यसरी मिसिन दिनु पर्यो, यसरी धेरै दिन 3 दिन 2 दिन भइसक्यो दुःख पाएको, मिसिन दिनु पर्यो, ठ्याक्कै चोट नपरिकन निकाल्नु पर्ने भनेर चाहिँ मैले कुरा गर्दाखेरि डीले कुरा गर्यो, डी र चाहिँ मेयरको चाहिँ कुरा भइसकेको रहेछ, यहाँ स्थानीयमै राख्नुपर्छ भनेर चाहिँ मेयरले बोल्यो। बोलेपछि अनि उपमेयर बोलेको रहेछ। अनि मैले मेयरलाई फोन गरेँ, फोन गरेपछि फोन मेरो काटिदियो। काटिदिएपछि नि उपमेयरलाई मैले फोन गरेँ, फोन उठाएर उपमेयरले भन्नुभयो होइन त्यही नै स्थानीयलाई नै त्यहीँ राख्नुपर्ने भयो, दिनु हुँदैन अरे भनेर कुरा आएपछि ल नि त भनेर यहाँ राख्ने भयो। अनि त्यो माता पनि जानुभयो, उहाँहरू जानुभयो, उहाँहरू फेरि माथि त मैले उहाँहरूलाई पनि किन यस्तो नदिने भने यत्रो दुई दुई दिनसम्म किन दुःख दिएको त मातालाई भन्ने कुरा मैले गाली गरेँ फोन मार्फत। अनि त्यसरी हुँदाखेरि अनि उहाँहरू जानुभयो, माथि माथि नै कुरा मिलाएर भोलि बिहानै फेरि लाने भनेर उपमेयर साहब आउनुभएको थियो। मैले त तपाईँ एक्लै निर्णयले कसरी गर्नुभयो, यत्रो जनताको अभिमत दिएर चाहिँ मेयर उपमेयर जिताएको, जनताभन्दा तपाईँहरू ठुलो होइन भने यो कुरा राखेँ। र अहिलेसम्मको त्यही कुराहरूलाई अनि खन्दा खन्दै नाग पनि निस्क्यो। त्यो जुन यहाँको चेली उत्पन्न भएको थियो, यहाँ खन्नुभन्दा अगाडि यहाँ नाग निस्किन्छ है, सर्प निस्किन्छ त्यो चेलीले भनेको थियो, 20 वर्षको चेलीले। नभन्दै खन्नु थालेपछि नाग पनि निस्क्यो, नागले अगाडि बढ्नै दिएन यहाँ। अनि त्यसरी नै अनि अर्को त्यो मधेसदेखि आएको थियो, एउटा सानो भाइ आएको थियो, त्यो काम्दै निस्किएको थियो। अनि अर्को पहिलो काम्नेले चाहिँ ए छोड्दै भनेर चाहिँ उसले चाहिँ मन्त्रले त अब त्यसरी भनेर त्यो काम्नु छोड्यो। अनि भरे त्यो चेलीले चाहिँ अलिकति गलत गर्यो, दुध चाहिँ चढाएर त्यो यहाँ खन्नु थालेको साप निस्किने थिएन भन्ने खालको त्यो सानो भाइले चाहिँ त्यसरी बोल्यो। अनि अरूले पनि त्यही बोलेको छ। अनि त्यसरी हुँदा नाग चाहिँ यहाँनिर चाहिँ नि तपाईँलाई म यहाँ देखाउँ, यहाँनिर ठ्याक्कै यहाँ चाहिँ छिरेको छ, यता यहाँ छिरेको छ, यता छिरेको छ।
अहिले त्यो नाग चाहिँ कहाँ गयो होला? नाग चाहिँ बाहिर गयो कि भित्रै छ कि यहाँबाट चाहिँ यहाँ छिरेको छ?
अनि त्यसो हुँदाखेरि अब उसले के भन्यो भने यहाँ आएको जुन मिसिनले चाहिँ नि ढुङ्गामा चाहिँ छुयो भने छुने साथै आगो बल्ने छ, त्यो चेलीले चाहिँ माताले लानु सक्नुहुन्न, के गरेर पनि लानु सक्दैन भनेर चाहिँ अब झाँक्री फेदाङमारले चाहिँ त्यो बोलिदिएको छ। त्यसो हुँदाखेरि मैले त्यो सुनेअनुसार सायद अघि पनि मैले धेरै पटक बोलिसकेँ। यहाँ हामी रुङदुङमा अब यो एक दुई पैसा रहेको हिजो पनि रहेको मैले देखेको थिएँ, हिजोको पनि आजसम्म रहेको थियो। अब त्यस्तो टिप्दैन होला, जसले लान्छ त्यो जो पक्कै पाथिभरा माताले यो लानेलाई त पक्कै पनि राम्रो गर्दैन र यो विश्वास नगर्नेलाई पनि राम्रो हुँदैन। सबभन्दा यो विश्वास ठुलो। यो मिडिया मार्फत म त सम्पूर्ण यो हेरिरहने जुन इष्टमित्रलाई म यही जानकारी गराएँ। हस्।
पर्ने भन्ने कुरो केही थाहा नभएकाले गर्दाखेरि अब अहिले भर्खर अब एउटा बहिनीले निकाल्नुभयो, उतार्नुभयो, उहाँलाई एकदम मुरी मुरी धन्यवाद र म नमस्कार पनि भन्छु। र अब हामी सबैजना एकजुट भएर लागेर हामीले संरक्षण गरेर पूजा गरौँ। अब सबैजनाले आएर यहाँ आराधना गरौँ, सबैले सेवा गरौँ। हाम्रो यो भल पहिरो रोकिन्छ कि बाटो बनिन्छ कि होइन, सबैलाई स्वास्थ्य राम्रो हुन्छ कि आवाजात गर्न बाटो राम्रो हुन्छ कि नभए यो बाटो बन्द भयो भने त हाम्रो त उपाय छैन कहीँबाट पनि।
उपाय छैन।
यहाँ केही भगवान् छन्, भगवान्लाई केही आस्था, भगवान्को केही पूजाआजा, भगवान्लाई केही हामीले नगरेकैले गर्दाखेरि यस्तो भएको। तर भगवान्ले पनि अब हामीलाई दृश्य दिएको थिएन, त्यसले गर्दाखेरि अब अहिले चाहिँ एउटा बहिनीले उतार्नु भयो, देखाउनु भयो, आउनुभयो, गर्नुभयो, यही नै राम्रो मलाई चाहिँ सौभाग्य लागेको छ।
त्यस्तो हामी धार्मिक भए पनि अब धर्मको बारेमा त्यस्तो थाहा त छैन। अब अरू सानो अरू ढुङ्गाहरू जस्तै देखिन्छ देखिन चाहिँ होइन। अब प्रत्यक्ष अब सुनेअनुसार चाहिँ अब सपनामै प्रकट भएको अब यस्तो यस्तो हो भन्दा चाहिँ अब जो विश्वासै नगर्ने कुरा पनि छैन, गरिहाल्नु पर्ने पनि छैन।